हजुर, काङ्ग्रेस अहिले के गर्दैछ?
काङ्ग्रेसले अहिले अब आज त शुभकामना दसैँ तिहार नेपाल संवत्सरको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण पार्टीहरूसँग सहकार्य गर्नको लागि शुभकामना आदान प्रदान कार्यक्रम आज हुँदैछ र सँगसँगै मुलुकले प्राप्त गरेको यति धेरै ठुलो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा तीन तहको निर्वाचन पनि भयो, तर संरचना त तयार भयो, तर आज आएर त्यो सङ्घीयता जुन नेपाली जनताले अधिकार सम्पूर्णताको लागि लिएर आएको छौँ त्यसलाई शक्तिशाली बनाउनको लागि अहिले सरकार जुन रूपबाट गम्भीर हुनुपर्ने थियो त्यो गम्भीर भएको हामीले पाएका छैनौँ। त्यही भएर नेपाली काङ्ग्रेस सदनमा प्रमुख प्रतिपक्षी दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेलेको छ र भोलिको दिनमा केन्द्रीय समितिमा यी कुराहरूलाई एउटा राष्ट्रिय राजनीतिलाई व्यापक छलफलको विषयवस्तु पनि बनाउनेछ र विधान संशोधनका कुराहरू भइराखेको छ, राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू जनताको पक्षमा ल्याउने भनेर त्यसको तयारी गरेको छ।
हजुर, काङ्ग्रेस त अहिले बाउबाजेले घिउ खाए हामी बलियो छौँ भन्ने मात्र तर्क गरे जस्तो मात्रै गरिरहेको छ। खासै प्रभावकारी रूपमा जो गर्नुपर्ने कामहरू गर्नभन्दा पनि आफैभित्र अल्झिरहेको अवस्था देखिएको छ बाहिरबाट।
होइन, बिल्कुलै होइन। यो राष्ट्रिय राजनीतिले प्राप्त गरेको परिवर्तनका विषयवस्तुहरूलाई।